नमस्कार, म अहिले राष्ट्रिय राजमार्ग 10 को सेती झोडामा छु, जहाँ चाहिँ बाटो धेरै अहिले नाजुक स्थितिमा छ। यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु सेती झोडाको जुन यो पहिरोग्रस्त क्षेत्र छ, जहाँ चाहिँ अहिले पहिरो जान यस वर्ष रोकिएको छ। तथापि पहाडबाट ढुङ्गा झर्न यो लगातार कुनै पनि समय ढुङ्गा झर्छ। यो बिचमा यहाँ जुन केही दिन अघि मात्र यसै बर्खामा टिस्टा नदीले जुन तानेको बाटो जुन चुडिएको अवस्थामा थियो, त्यो आज बिहानदेखि नै यसरी चोइटिँदै झर्दैछ, तानिँदैछ। एकदमै यो जोखिमपूर्ण, एकदम नाजुक स्थितिमा यहाँ अहिले राष्ट्रिय राजमार्ग 10 रहेको छ। तथापि अहिले एकतर्फे मार्ग जुन सुचारू रहेको छ, यहाँ हालै बाटो बन्द भइहालेको छैन। तर यो जुन यो अवस्था छ, यसरी पानी यदि लगातार पानी परिरहेको खण्डमा अवश्य नै यहाँ मार्ग बन्द हुने यो एकदमै प्रबल सम्भावना देखिन्छ। केवल एकतर्फे मार्ग यहाँ अहिले यातायात सुचारू बनिरहेको छ। केही दिन अघि मात्र सम्बन्धित विभागबाट यसरी ब्यारिकेड लगाइएको थियो, जो चाहिँ गाडीहरूलाई एउटा सुरक्षाको निम्ति भनेर। जुन ठाउँ चाहिँ अब यो आधा भाग भनौँ, बाटोको आधा भाग अब यसरी चुडिने अवस्थामा छ। जुन यो टिस्टा नदीको ठिक किनारदेखि नै पहिरो जान सुरु भएपछि यो जति पनि ढुङ्गा माटो छ यसरी चोरिएर पुरानो देवलहरू समेत यो झरिसकेको यो अवस्था यहाँ हामी देखिरहेका छौँ। अब यो देवलहरू पनि भत्किसकेपछि केवल अब यो राष्ट्रिय राजमार्ग 10 को केही भाग मात्र यहाँ बाँचेको छ। अब यो पनि झऱ्यो भने सेती झोडामा बाटो बन्द हुनेछ। अनि सम्बन्धित विभागको निम्ति एउटा राष्ट्रिय राजमार्ग खोल्नको निम्ति वैकल्पिक जुन काम भनेको नै भित्ता कटिङ गरेर त्यहाँ नालीमा यो ढुङ्गा माटो ओछ्याएर बाटो चौडा गरिनुपर्ने यो एउटै उपाय रहन्छ। किनभने जुन हिसाबले यसरी तोडिँदैछ, जुन हिसाबले चोइटिँदैछ, जुन हिसाबले एक एक गर्दै यसरी धस्किँदै जाँदैछ, अब यो आज नै सम्भवतः यो मार्ग यसरी चुडिएर जाने देखा परेको छ। राष्ट्रिय राजमार्ग 10कै छेउतलतिर तपाईँले देख्न सक्नुहुनेछ टिस्टा नदी जुन हिसाबले यसरी जलस्तर बढेको छ। किनभने यहाँ यसकै ठिक 500-800 मिटर तल टिस्टा बाँध जो एनएचपिसीको टिस्टा टिएलडिपी स्टेज 4 छ, एनएचपिसीको टिएलडिपी स्टेज 4 को बाँधले रोकिएको पानीको यो प्रकोपको कारण राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँ यसरी बाटो चुडिँदैछ। केही दिन अघि मात्र राष्ट्रिय राजमार्ग 10 सम्म टिस्टा नदी बगेको दृश्य त सबैले देखिहाले, 29 माइल रवि झोडा। अब अन्य बाँचेको जति पनि ठाउँहरू छ त्यो पनि यसरी अब भत्किँदै जाँदैछ। राष्ट्रिय राजमार्ग 10 को अवस्था कस्तो होला त अब यो तपाईँहरू आफैले विचार गर्न सक्नुहुनेछ। यो स्थिति छ अहिले। आज ठिक 2 अगस्त समय शनिबार समय भएको छ 10 बजेको छ अहिले। यो बिहानको समय तपाईँहरूलाई जानकारी गराउँ। आज शनिबार 2 अगस्तदेखि मौसम विभागको जुन भविष्यवाणी अनुसार विशेष गरी यस क्षेत्रमा धेरै पानी पर्ने, उत्तर बङ्गाल क्षेत्रमा धेरै पानी पर्ने जुन एउटा सम्भावना देखाइएको छ, जसले गर्दा यो जति पनि भत्किँदै गरेको बाटोहरू छ, जुन अवस्थामा देख्नुभएको, यस्तो अवस्थामा देख्नुभएको जुन बाटोहरू छ, अब यसरी जुन भविष्यवाणी गरिएको छ मौसम विभागबाट, लगातार यसरी पानी परिरहे अवस्था के होला त? झन् यातायातमा मानिसहरूलाई पर्नुसम्मको पिर मार्का भोग्नु पर्नेछ भन्ने स्थिति यहीँबाट देखा पर्छ। अब यसलाई लिएर सम्बन्धित विभागले एनएचआइडिसिएलले अहिले राष्ट्रिय राजमार्ग 10 मा जुन एजेन्सी छ एनएचआइडिसिएल, जुन एनएचआइडिसिएलले यस भारी जुन वर्षा हुनेवाला छ, अत्याधिक पानी पर्ने जुन सम्भावना गरिएको छ, त्यसदेखि कुन कुन ठाउँ यस्ता जुन संवेदनशील ठाउँहरू छ, जो चाहिँ पहिरो झर्ने ठाउँहरू छ, त्यस ठाउँमा के के कामहरू अगाडि नै गरिनुपर्ने हो भन्ने बारेमा कतिको तयारी छ त, त्यो त अब यो पछिको दिनमा मात्र देख्न सकिन्छ। अहिलेलाई भने।
यो सेती झोडामा यो अवस्था छ। कुनै पनि समय यहाँ सम्पूर्ण रूपले मार्ग बन्द हुन सक्छ। अब बाटोको जुन बिछाइएको यहाँ तपाईँलाई कसरी भनेर भन्न चाहन्छु भने म जुन बाटोको जुन यो बनाउँदाखेरि जुन बिछाइएको आरबिएम है, त्यसपछि जुन कार्पेटिङ गरेको भागहरू छ, यो भाग यसरी खोक्रो परेर माथिल्लो स्तरमा मात्रै यसरी तरागेर बसेको छ। अनि यसरी जुन कार्पेटिङहरू यसरी अलग्गै रहेको छ भने कुनै पनि समय यो चोइटिन सक्छ, चुडिएर झर्न सक्छ। यसरी चर्किएर यस्तो नाजुक स्थिति भएर बसेको छ। अब यो स्थितिमा राष्ट्रिय राजमार्ग 10 अब यो जुन पाटा छ, यो पाटा भत्किहाले भने यो पाटा जुन चर्किएर यस्तो स्थितिमा बसेको छ, यो पाटा झऱ्यो भने राष्ट्रिय राजमार्ग 10 पूर्ण रूपले यहाँ बन्द हुनेछ। ताजा स्थिति, ताजा अपडेट अहिले राष्ट्रिय राजमार्ग 10 को यो छ। हेर्नुहोस्, लगातार यसरी बिस्तारो बिस्तारो एक एक गर्दै ढुङ्गाको देवलहरू झर्दैछ, भत्किँदैछ, चोइटिँदै जाँदैछ राष्ट्रिय राजमार्ग 10।